सकौँ। बाइबलले हामीलाई म्याथमेटिक्स पनि सिकाउँछ, गणित पनि सिकाउँछ है। अनि यहाँ कस्तो गणित भन्दाखेरि चाहिँ हाम्रा दिनहरू गन्न सिकाउँछ। हाम्रो जीवनकालमा हामीले थुप्रै कुराहरू गनेका छौँ। हामीले पैसा गनेका छौँ, होइन? हाम्रा सम्पत्तिहरू कति छ, जग्गा जमिनहरू, त्यो कुरा गनेका छौँ हामीले। अनि कति पढ्यौँ त्यो पनि गनेका छौँ। कहिले तपाईँ र मैले हाम्रो जिन्दगी चाहिँ गनेका छौँ? हाम्रो जीवनलाई गन्नु भएको छ कहिले हजुरहरूले? जीवनलाई कहिले गन्नु भएको छ? त यहाँ मोशाले यही कुरा प्रभुसँग बिन्ती गर्छन्, यही कुरा उनले प्रार्थना गर्छन् र प्रार्थना चाहिँ के गर्छन् भने, हे प्रभु, तपाईँले मेरो दिनहरूलाई के गर्न सिकाउनुहोस्, गन्न सिकाउनुहोस् भनिकन उनले यहाँ भन्दछन् है। मेरो दिनहरूलाई तपाईँले मलाई के गर्नुहोस्, गन्न सिकाउनु, नम्बर our days भन्छ। यो विषयमा अलिकति हामीले केही कुराहरू बुझ्नुपर्छ। आज हामीले दिनहरूलाई चाहिँ कसरी गन्ने भन्ने सम्बन्धमा हामीले केही कुराहरूलाई मनन गर्छौँ, बुझ्छौँ पनि। त यहाँ अलिकति म तपाईँलाई सुरुबाट केही कुराहरू बताउँछु अनि यो कुरालाई सुन्नु होला हजुरहरूले। यहाँ सुरुमा एक पदमा के भन्छ पढिदिनुहोस् त। एक पददेखि हामी यो कुरालाई मनन गर्दै जाउँ।
हे प्रभु, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रा वासस्थान हुनुभएको छ। पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा पृथ्वी र संसारले सृष्टि गर्नुभन्दा अघिदेखि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ।
ल, यति नै सुन्नुहोस् है, ध्यान दिएर सुन्नु होला। आज हामी एक एक पदलाई मनन गर्दै गर्दै जान्छौँ अनि लास्टमा त्यो दिन गन्न सिकाउनुहोस् भनेर यो मोशाले कुन प्रसङ्गमा भनेका हुन्, कुन विचारले भनेका हुन्, त्यो कुरातिर चाहिँ हामी पुग्छौँ र बाइबलबाट पछि केही कुरा हेर्छौँ, वास्तवमा हामीलाई बाइबलले के कुरा सिकाएको छ भन्ने सम्बन्धमा। यहाँ सुरुमा भनेको छ, हे परमप्रभु, अनि पुस्तादेखि पुस्ता तपाईँ के गर्नुहुन्छ, रहिरहनु, तपाईँको वासस्थान हुनुभएको छ भन्छ। यो भजन लेख्दै गर्दाखेरि मलाई जहाँसम्म लाग्छ मोशा 120 वर्ष भइसकेका थिए होला। कति वर्ष भइसकेका थिए होला? अनि यो लेख्दै गर्दा उनी कहाँ छन्? उजाड स्थानमा छन्। उजाड स्थानमा उनले यो पत्र लेखेका हुन् अथवा यो भजन उनले लेखेका हुन्। अनि लेख्ने क्रममा उनले के देख्छन् भनेदेखि चाहिँ यहाँ भन्छ, हे परमप्रभु, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रो वासस्थान हुनुभएको छ भन्छ। सुन्नुहोस् है ध्यान दिएर। एकातिर परमेश्वरलाई उनले देख्छन्। मैले बुझाउन खोजेको नक्सालाई हजुरहरूले बुझ्नुभयो भने दिनहरू कसरी गन्ने हो त्यो कुरा तपाईँले सिक्नुहुन्छ। एकातिर परमेश्वरलाई देख्छन्, एकातिर उनले मान्छेलाई देख्छन्। मिश्र देशबाट निस्किँदाखेरि जुन मानिसहरू थिए ती मानिसहरू के गरे? उजाड स्थानमा स्वत्तर भए, मरे। नयाँ पिँढी फेरि त्यो उजाड स्थानमा यात्रा गर्दै गर्ने क्रममा चाहिँ जन्मियो, अर्को पुस्ता खडा भयो। हिजो मोशाको बाउको पालामा पनि त्यही परमेश्वर हुनुहुन्थ्यो। मोशा मिश्र देशबाट निकाल्दाखेरि पनि मोशाले त्यही परमेश्वर हुनुहुन्छ। अहिले फेरि नयाँ पिँढी सुरु भएको छ, नयाँ जेनेरेसन सुरु भएको छ, नयाँ पुस्ता सुरु भएको छ। नयाँ पुस्ता हुँदाखेरि पनि को नै हुनुहुन्छ? अझै को नै हुनुहुन्छ? परमेश्वरै हुनुहुन्छ। सुन्नुहोस् है ध्यान दिएर। हिजो मेरो बाउको पालामा पनि हुनुहुन्थ्यो, अहिले मेरो पालामा पनि त्यही परमेश्वरै हो र अर्को कसको पालामा पनि परमेश्वर हो, मेरो अर्को छोरा नातिको पालामा पनि त्यही परमेश्वर हो। परमेश्वर कहिले चेन्ज हुनुभएको छ? परमेश्वर उस्तोको उस्तै, बाउसँग पनि त्यही परमेश्वर हुनुभयो, हामीसँग पनि त्यही परमेश्वर हुनुभयो, छोरा नातिका पालामा पनि त्यही परमेश्वर हुनुभयो। परमेश्वरलाई के देखिरहेको छ भने परमेश्वर कहिल्यै नाश नहुने देखिरहेको छैन। अर्कोतिर देखिरहेको छ, मानिसहरूलाई देखिरहेको छ। उजाड स्थानमा उसले मानिसहरूलाई देखेको छ, जो मानिस भटाभट मरेका छन्, मरेका छन्, मरेर एक पुस्ता सकिए, अर्को पुस्ता फेरि बाँकी भए, फेरि अर्को पुस्ता पनि सकिँदैछन्, अर्को पुस्ता खडा भए। पुस्ता पुस्ता बितेर जान्छ। 2061, 60 सालमा, 59 सालमा म बुटवल आएको। त्यतिखेर बुटवलमा जुन पनि सेवाघरमा जिम्मेवारीहरू हुनुहुन्थ्यो, एउटै पनि हुनुहुन्न।
त्यसपछि अर्को लट त्यहाँ खडा भयो। त्यो अर्को लटकोहरूलाई पनि मैले देखेको छुइनँ है। लगभग अर्का लटहरू पनि प्रायः प्रायः सबै सकिन लागिसक्यो। अर्को लट, अब यसलाई मैले यो भाषा चयन गरेकोमा तपाईँले अन्यथा नलिनु होला। अर्को प्रभुको दासहरू त्यहाँ खडा हुनुभएको छ, अब उहाँहरू पनि वृद्ध नै हुनुभएको छ। बुझ्नुभयो मैले भन्न खोजेको कुरा? मान्छेका पुस्ताहरू यसरी बिति जाने हो। मान्छे रहिरहँदैन, मान्छे रहिरहँदैन। पुस्ता आउँछ, पुस्ता मर्छ, पुस्ता जन्मिन्छ, फेरि त्यो पुस्ता पनि मर्छ, अर्को पुस्ता आउँछ, पुस्ता जान्छ, पुस्ता आउँछ, पुस्ता जान्छ। तर परमेश्वर जति पुस्ता आउन् मानिसका, जति पुस्ता होउन् मानिसका, तर परमेश्वर वही भइरहनुहुन्छ भनेको हो के यो पदले? एक पदले के भनेको हो? मान्छेका पुस्ता जति आए तापनि, मान्छेका पुस्ता जति मरे तापनि, जति उदाए तापनि, जति मरे तापनि परमेश्वर कहिल्यै उदाउने र अस्ताउने गर्नुहुन्न भनेको एक पदले। परमेश्वरको अमरत्वलाई देखाउन खोजेको एक पदले, मानिस क्षणभङ्गुरको हो भनेर देखाउन खोजेको एक पदले हो। बुझ्नुभयो अब प्रश्न? बुझ्नुभयो कि भएन? नत्र भने म दुई पदमा जान्नँ। दुई पदमा जाने हो भने एक पद बुझ्नुपर्छ। त्यसलाई एक पदले के बताएको भन्दाखेरि, परमेश्वर तपाईँ त उहिलेदेखि बाबुबाजेको पालादेखि हुनुहुन्थ्यो, त्यो हाम्रो बाबुबाजेको पुस्तामा पनि तपाईँ हुनुहुन्थ्यो, अनि मिश्र देशदेखि निकालेका पुस्ताहरूमा पनि तपाईँ नै हुनुहुन्छ, र अहिले ती पुस्ताहरू मरेर गए, अर्को पुस्ता आउँदैछ, यो पुस्ता पनि तपाईँ परमेश्वर हो। तपाईँ जुनसुकै पुस्ता उदय भए पनि तपाईँ रहिरहनुहुन्छ। तर मान्छे भने उदाउँछ अस्ताउँछ, उदाउँछ अस्ताउँछ, नसोध्नलाई, उदाउँछ अस्ताउँछ, उदाउँछ अस्ताउँछ। यसको मतलब परमेश्वर जहिले पनि रहिरहनुहुन्छ, मान्छे उदाउने अस्ताउने काम गर्छ। बुझ्नुभयो हजुरहरूले? त्यही भएर मान्छेको जीवन कति थोरै दिनको छ। त्यही भएर थोरै दिनको जीवनको विषयलाई लिएर घमण्ड नगरौँ। बुझ्नुभयो है? हेर्दा हेर्दै म पनि वयस्क उमेरभित्र प्रवेश गरिसकेको छु। जवान थिएँ आजभन्दा केही वर्ष अगाडि, अब त म त वयस्क, नेपाल सरकारले मलाई वयस्क भनेर घोषणा गरिसक्यो। बुझ्नुभयो? अब कति यसरी मेरो उमेर ढल्किँदै जान्छ। अब 50 वर्ष पुग्छु, 60 वर्ष पुग्छु। अहिले यस्तरी जोसिएर दिएको छु वचन, अर्को 5-6 वर्षपछि आयो भने सायद यो जोस सबै सेलाउँछ होला। बोल्दाखेरि पनि धीमा स्वरले बोल्छु होला है, अलि अर्कै प्रकारले बोल्छु होला हो। अब यो पुस्ता पनि बित्दै बित्दै जान्छ। बुझ्नुभयो? तर परमेश्वर जो हुनुहुन्छ सधैँ रहिरहनुहुन्छ। यस कारणले गर्दा त्यो उजाड स्थानमा मोशाले के देखिरहेका छन्? परमेश्वर जो कहिले पनि नाश हुनुहुँदैन। तर एउटा केतिर मान्छेलाई देखिरहेका छन् जो नाश हुन्छन्, जो क्षणभङ्गुरको छन् देख्छ, परमेश्वर सधैँभरि देख्छ। ल अब अर्को पदलाई पढौँ, दुई पदलाई पढ्नुहोस्। पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा पृथ्वी र संसार तपाईँले सृष्टि गर्नुभन्दा अघिदेखि अनादिदेखि अन्तसम्म तपाईँ नै परमेश्वर हो। यहाँ वरिपर पहाडको कुन चाहिँ पहाड फेमस छ यो ठाउँमा? कुन चाहिँ पहाड फेमस छ यतातिर? हजुर, यहाँ नजिकैको त पहाड कुनै छ फेमस पहाड केही छ? मलाई बुझाउन सजिलो होस् है। नुवाकोटको पहाड उहिलेदेखि थियो, नुवाकोटको पहाड हो कि होइन? उहिलेदेखि कोही हुनुहुन्थ्यो यहाँ त्यो पहाड, नुवाकोटको पहाड ढ्याक्क बन्ने बेला पनि तपाईँ ठ्याक्क जन्मेको कोही हुनुहुन्थ्यो? कहिले हो कहिले त्यो पहाड बनेको? तर यहाँ यो भजनकार मोशाले के भन्दैछन् भने यो पहाड हुनुभन्दा अगाडिदेखि तपाईँ हुनुहुन्थ्यो अरे क्या। यसको मतलब परमेश्वरको स्टार्टिङ डेट छैन भनेको, उहाँको स्टार्टिङ डेटै छैन, उहाँको इन्डिङ पनि डेट छैन। तर मान्छे उजाड स्थानमा भटाभट मर्दैछन्। अस्ति जन्मेको मान्छे थियो, त्यो पनि मरिसक्यो। हामीले देखाएको छौँ नि होइन? हाम्रो गाउँ घर छरछिमेक यी मण्डलीमा पनि कति देख्छ, हामीभन्दा पछाडि जन्मेका मान्छे कति मरि पनि सके, हो कि होइन? उनीहरूको भन्दा त आयु अलिकति हाम्रो त लामो छ नि त। त्यस कारण त्यो उजाड स्थानमा उसले के देखेको छ भन्दाखेरि परमेश्वर जसको अनन्तको हुनुहुन्छ, उहाँको न सुरुवात छ, उहाँको न जो अन्त छ, तर एकातिर मान्छे छ जसको स्टार्टिङ पनि छ, इन्डिङ पनि छ। त्यही भएर हामी नि स्टार्टिङ डेट भएका मान्छे हौँ, हामी इन्डिङ डेट भएका मान्छे हौँ, हामी एक्सपायरी डेट भएका मान्छे हौँ। हाम्रो एक दिन इन्डिङ डेट आउँछ, ढिलो चाँडोको कुरा मात्र न त हो, तर एक दिन इन्डिङ डेट आउँछ। तर त्यो उजाड स्थानमा मोसाले देखिरहेका थिए मान्छे है स्टार्टिङ पनि भइरहेको छ, मान्छे इन्डिङ पनि भइरहेको छ। तर यिनले चाहिँ एउटा पहाडसँग तुलना गर्दै भन्छन्, यो पहाड हुनुभन्दा पहिले भयो पहाड, त्योभन्दा पनि अगाडि को हुनुहुन्छ अरे? परमेश्वर हुनुहुन्छ। कस्तो स्टार्टिङ डेटै छैन कि उहाँको, उहाँको इन्डिङ डेटै छैन, उहाँ अनन्तको हुनुहुन्छ। त्यस कारणले गर्दा यो मोसाले त्यो उजाड स्थानमा जब मानिसहरूको मृत्यु भयो, त्यो मृत्यु हुँदै गर्दाखेरि यिनले परमेश्वरलाई निहारिरहेका छन्, मान्छेलाई पनि निहारिरहेका छन्। परमेश्वर कति अनन्तको हुनुहुन्छ भन्ने निहारेका छन्, मान्छे कति क्षणभङ्गुरको छ भन्छ, मान्छे परमेश्वर कति अनादिकालदेखि उहाँ हुनुहुन्छ भन्छ, मान्छे त एकैछिनमा आयो एकैछिनमा गयो। यो दृश्यलाई कसले देखेको छ? कसले देखेको छ भन्नुहोस् न हो? मोसाले देखेका छन्। कसले देखेका छन् भन्नुहोस् त? भाइहरू कसले देखेका छन्? मोसाले देखेका छन्। अनि यहाँ अरू कुरा पनि देख्छन्, म तपाईँलाई बताउँदै जान्छु है क्रमशः। समयले मलाई जति साथ दिन्छ म त्यतिसम्म बताउँछु, किनभने मेरो ठ्याक्क टाइमभन्दा बाहिर बोल्ने बानी छैन कि, म कोसिस गर्छु है त। ल 3 पदलाई पढ्नुहोस्।
तपाईँले मानिसलाई धुलोमा फर्काइदिनुहुन्छ र भन्नुहुन्छ, हे मानिसका सन्तान हो, फर्केर जाओ।
यो भनेको के? यो एकछिन तपाईँलाई आइडिया लगाउनुहोस् त। अब मैले यति कुरा भन्दै गर्दा के आइडिया लगाउनु? तपाईँले धुलोलाई के गरिदिनुहुन्छ अरे? मानिसलाई के गर्नुहुन्छ अरे? धुलोमा फर्काउनुहुन्छ। भन्नुहुन्छ ए मानिस त के गर अरे? मानिसको सन्तान हो, धुलोमा फर्को। तपाईँको जीवनमाथि कसको अधिकार हुन्छ? कसको अधिकार हुन्छ भन्नुहोस् न? परमेश्वरको। मान्छे केबाट बनिएको? इङ्ग्लिस बाइबलले भन्छ डस्टबाट बनेको, धुलोबाट बनेको भनेर भन्छ। अनि बाइबलले भन्छ धुलोमै तिमीलाई के गर? फर्क। तपाईँको जीवनको चाबी कसँग छ? परमेश्वरसँग छ। परमेश्वरले जबसम्म तपाईँलाई नि, तपाईँ वृद्ध हुनुहुन्छ होला, तपाईँलाई डायबिटिज भएको छ होला, तपाईँलाई प्रोस्टेट भएको छ होला, तपाईँलाई प्रेसर भएको छ होला, तपाईँलाई अनेक अनेक रोग लागेको छ होला, दम पनि तपाईँलाई छ होला। अब त मेरो सक्यो भने दिन नभन्नुहोस्। परमेश्वरले तपाईँलाई फर्केर जा नभनेसम्म तपाईँले कुनै हालतमा पनि के गर्नुहुन्न, तपाईँले चाहेर पनि मर्न सक्नुहुन्न। तपाईँ परमेश्वरले तपाईँलाई फर्केर जा भनेपछि मात्र तपाईँले पाउनुहुन्छ। तपाईँको जीवनको मृत्युको पनि कसका अधिकार छ अरे? परमेश्वरसँग अधिकार छ। त्यही भएर मोसाले भन्छन्, प्रभु तपाईँले मलाई फर्केर जा भन्ने नभनेसम्म म जाँदिनँ। त्यही भएर मैले दिन गन्न सिकाइदिनुहोस् न, मेरो दिन कति बाँकी छ भनिदिनु न, म कहिले फर्केर जाने हो भनिदिनु न, त्यो टाइम कति छ त्यो भनिदिनु न। उनी आत्तिरहेका छन्। मान्छे जब उजाड स्थानमा भट्ट भट्ट मर्छन्, सोत्तर परेको हुन्छन्, उनी आत्तिन्छन्, परमेश्वर अनन्तको देख्छन्, अनि यहाँ मान्छे भटाभट मरेको देख्छन्, उनी आत्तिन्छन्, लौ अब के के हुने हुने हो, मेरो दिन कहिले परमेश्वरले फर्केर जा भन्ने हो पत्तै छैन, त्यो पत्ता नहुन्जेलसम्म मैले काम गरिनँ भने बर्बाद। त्यही भएर आज म हजुरहरूलाई दिन गन्न सिकाउँछु ल, आज हजुरहरूलाई मैले दिन गन्न सिकाउँछु, कति दिन गन्ने एकछिनमा आउनुहोस्, हामी त्यो हेरौँ। यसकारण तपाईँ र मेरो जीवनको अधिकार तपाईँ र मसँग के छैन? छैन। हाम्रो जीवनको अधिकार कोसँग छ भन्नुहोस् त? कसँग छ? यहाँ बुवालाई, ऊ त्यहाँ पछाडि बुवालाई भन्ने, बुवा उता उठाउनुहोस् त, कति छ हाम्रो जीवनको आयु? आज हामी त्यो कुरा गन्ने छौँ, बुझ्नुहुँदैछ? गन्ने छौँ हामी। ल, अनि यहाँ मेरो बाइबल यो हावाले गर्दा पल्टिरहेको छ कि, ल एकछिन अर्को पद पढिदिनुहोस्, पढिदिनु त 4 पदलाई।
किनकि 1000 वर्ष त तपाईँको दृष्टिमा बितेर गएको हिजो जस्तो मात्र हो र रातको एक पहर जस्तो हो।
ल, यसलाई पनि हेरौँ, होइन बाल्दा हुन्छ है। यहाँ के भन्छ भनेदेखि चाहिँ, किनकि 1000 वर्ष त तपाईँको दृष्टिमा गएको हिजो जस्तो मात्रै हो। यता ध्यान दिनुहोस् यता, मलाई हेर्नुहोस्, यहाँ के भन्छ नि, 1000 वर्ष त हिजो मात्रै जस्तो हो गरेको उहाँको लागि। अनि यहाँ भन्छ गएको हिजो जस्तो मात्र हो, रातको एक पहर। पहर भनेको कति हो? 3 घन्टाको एक पहर हुन्छ, एक घडी हुन्छ। 3 घन्टाको कति? एक घडी। रातको 3 घन्टा जस्तै हो गरे। 1000 वर्ष बितिसक्छ गरे, तर कति घन्टा बितेको जस्तै गरे प्रभुको नजरमा? हजुर, 3 घन्टा। यो भनेको के? प्रभु आउट अफ टाइम हुनुहुन्छ भनेको। यो टाइम कहाँ मात्रै हो? टाइम कहाँ मात्रै चल्ने हो? यो पृथ्वीमा मात्रै चल्ने हो टाइम। बुझ्नुभयो नि? कहाँ मात्रै चल्ने हो यो टाइम? यो पृथ्वीमा मात्रै हो, यो ब्रह्माण्डभित्र मात्रै टाइम चल्ने हो, त्योभन्दा बाहिर टाइमै छैन के। यो 24 घन्टाको एक दिन हुने भनेको त यो पृथ्वीमा मात्रै हो क्या, त्योभन्दा बाहिर आउट अफ टाइम हो। यसको मतलब हाम्रा प्रभु टाइमको सीमाभन्दा बाहिर हुनुहुन्छ। मोसाले के देखिरहेका छन्? अरे यो परमेश्वर त पहिलादेखि हुनुहुन्थ्यो, यो पहाडहरू बन्नुभन्दा अगाडिदेखि हुनुहुन्थ्यो, अहिलेसम्म पनि हुनुहुन्छ। उहाँ त टाइमभन्दा बाहिर हुनुहुन्छ, उहाँको कहिले पनि स्टार्टिङ डेटै छैन, उहाँ टाइमभन्दा बाहिर हुनुहुन्छ। हामीले 1000 वर्ष बिताउँदा त उहाँले 3 घन्टा बिताए जस्तो रहेछ। टाइम त उहाँको केमा छ भन्नुहोस् त? केमा छ टाइम उहाँको? भन्नुहोस् न। मुठीमा छ क्या, मुठीमा, उहाँको मुठीमा छ। हाम्रोमा बरु टाइम गइसक्यो, मेरो त वयस्कमा गइसकेँ म, बर्बाद भयो। अब हिजो जस्तो बरु दुई तिनवटा सिलिन्डर, दुईवटा सिलिन्डर त दुइटै हातले उचालेर लान्छु कि जस्तो लाग्थ्यो घरमा त, अब त एउटै पनि हात यसो गरेर लानु पर्ला जस्तो छ, गएछ। अब मेरो टाइम सकिन लागेछ, बुझ्नु हुँदैछ? तर परमेश्वरको टाइम चाहिँ कहिले सक्दैन प्रिय। त्यस कारण उहाँ कस्तो परमेश्वर हो? आउट अफ टाइम, टाइमभन्दा पनि बाहिर हुनुहुन्छ उहाँ। टाइमलाई त उहाँले के गर्नुहुन्छ? नियन्त्रण गर्नुहुन्छ, होइन र भन्नुहोस् त? जब गिदोनले लडाइँ गर्दाखेरि परमेश्वरले 10 डिग्री घामलाई पछाडि फर्काइदिनु भयो कि भएन? टाइमलाई उहाँले कन्ट्रोल गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? त्यही भएर तपाईँको जीवनको टाइमलाई पनि परमेश्वरले कन्ट्रोल गर्न सक्नुहुन्छ। मेरो जीवन सकियो, अब मलाई प्रेसर भयो, मलाई डायबिटिज भयो, मलाई प्रोस्टेट भयो, मलाई दम भयो, मलाई क्यान्सर भयो, मलाई यो भयो, मलाई त्यो भयो भनेर तपाईँ छटपटी नरहनुहोस् प्रिय। तपाईँको जिन्दगीलाई बढाउने काम पनि कसको काम हो? परमेश्वरको। तपाईँको जिन्दगीलाई धुलोमा फर्केर जा भन्ने पनि कसको काम हो? परमेश्वर। उहाँ आउट अफ टाइम हुनुहुन्छ, समयको परिधिभन्दा पनि के बाहिर। त्यसै कारण उहाँलाई समयले जाँच्न सकिँदैन। उहाँको कहिले सुरुवात भयो त्यो समयले जाँच्न सक्दैन, यो पृथ्वीको टाइमले जाँच्न सक्दैन। 24 घन्टा त यो पृथ्वीभित्र चल्ने समय हो। यो पृथ्वीभित्र चल्ने समय 24 घन्टा, यो ब्रह्माण्डभित्र चल्ने समय 24 घन्टा हो। 365 दिन हुन्। त्योभन्दा बाहिर त्यो 365 दिनको गणना हुँदैन। उहाँ आउट अफ टाइम हुनुहुन्छ। त्यही भएर आज तपाईँ र म मान्छेहरू समयको परिधिले बाँधिएका छौँ। अब कति समयसम्म हामी बाँच्ने हो? हामीलाई समयले के गरेको छ? घेरेको छ। समयले हामीलाई नापेको छ। यसकारण यहाँ 4 पदले भन्छ उहाँ चाहिँ समयभन्दा पनि के हुनुहुन्छ? बाहिर हुनुहुन्छ भनेर भन्छ है। अनि यहाँ अर्को कुरा भनेको छ है, पढ्नुहोस् त 5 पद, अलिक समयलाई मैले छुट्याउनु पर्यो।
बाढले लगे झैँ तपाईँ तिनीहरूलाई लैजानुहुन्छ।
हजुर।
तिनीहरू निन्द्रा जस्तै हुन्छन्। हुन्, बिहान तिनीहरू बढ्ने घाँस जस्तै हुन्।
यहाँ प्रभुले केसँग तुलना गर्नुभयो मानिसलाई? के अरे मोसाले घाँससँग तुलना गरेको छ है। घाँस अहिले देखा पर्छ, ओइलिहाल्छ। त्यसरी नै मान्छेको जीवन यसरी नै ओइलिने जीवन हो। अब म तपाईँलाई यति कुरा बताउन चाहन्छु। अब यति कुरा बताउँदाखेरि सायद यहाँ तल तल हेर्दै आयो भने अझै धेरै धेरै कुराहरू छन् है, तर म अब त्यतातिर लगेन, समयलाई अलिकति मैले ध्यान दिनुपर्ने भएको हुनाले त म यहाँ के कुरा बताउँदैछु भने यो मोसाले त्यो उजाड स्थानमा परमेश्वरलाई देखिरहेका छन् एकातिर भने एकातिर कसलाई देखेका छन्? मानिसहरूलाई देखेका छन्। मानिसहरू भटाभट मरिरहेका देखेका छन् है। यसकारण यहाँ यो मोसाले बल्ल उनले भन्छन्, प्रभु तपाईँले मेरो दिनहरूलाई के गर्न सिकाउनुहोस्? गन्न सिकाउनुहोस्।
यो लेख्दै गर्दाखेरि मोशा 120 वर्षको हुनुपर्छ, किनभने 40 वर्ष तिनले पढाइमै लागेर बिताए, हो कि होइन? 40 वर्ष मोशा पढाइमा लागेर बिताए कि बिताएनन्? 40 वर्ष मिश्र देशमा गएर फारोको घरमा अस्त्र शस्त्र ज्ञान मिश्री विद्यावारिधि उनले गरे। 40 वर्ष तिनले त्यहाँ सके, होइन? 40 वर्ष त ससुरालीको घरमा गएर के चढाउँदै बिताए? कति 40 वर्ष के गरेर बिताए? भेडा बाख्रा चराएर बिताए। कति वर्ष गयो? 80 वर्ष गयो। 40 वर्ष त इजरायलीलाई मिश्र देशबाट कनान देशमा डोराउनै लग्यो। कति वर्ष गयो? 120 वर्ष गयो। त्यही भएर त्यही उजाड स्थानमा यिनी आत्तिँदै सोच्छन्, प्रभु अब मेरो कति दिन बाँकी छ, अब मेरो दिन गर्न सिकाऊ, म कहिलेसम्म बाँच्ने हो, म अब मेरो दिन कतिसम्मलाई गर्न सिकाउनुहोस् हो। त्यो दिन मैले जब थाहा पाउँछु नि, त्यो दिन अब म तपाईँकै महिमाको लागि जिउँछु भनेर उनले भन्छन्। बुझ्नुभयो? अब हाम्रा दिनहरू कति छन् एकचोटि हिसाब किताब गरौँ न है। नेपालमा एउटा स्वस्थ व्यक्ति कति घन्टासम्म सुत्छ? हजुर, 8 घन्टा। हिसाब गरौँ है, अब हिसाब गरौँ। 8 घन्टा, 24 घन्टामा 8 घन्टा त के गरेर बिताउँदो रहेछ? हिसाब गरौँ त। अब क्यालकुलेटर लिएर बस्नुहोस्। 8 घन्टा त के गरेर बिताउँदो रहेछ? सुतेर बिताउँदो रहेछ। 24 घन्टाको हिसाब गरौँ है, इन्टु अब तपाईँको उमेर हान्नु होला। त्यस पछाडि दिदीबहिनीको कुरा गरौँ, तपाईँलाई खाना बनाउनु टाइम कति लाग्छ एकचोटि भनिदिनुहोस् त। खाना बनाएर भाँडा चिया बनाउनु पर्यो, नास्ता बनाउनु पर्यो, भात बनाउनु पर्यो, तरकारी बनाउनु पर्यो, दाल बनाउनु पर्यो, त्यो सबै बनाएर फेरि त्यो भाँडाकुँडा माझेर ठिक्कै हुन कति टाइम लाग्छ? हजुर, 4 घन्टा लाग्छ। ल साला खाला हिसाब गरौँ, 4 घन्टा। त्यो त ग्यास लिन गएको, चामल लिन गएको, तरकारी लिन गएको त हिसाबै गरे होइन अझै है, ब्रस गरेको, नुहाएको, कपाल कोरेको हिसाबै गरे होइन। कति घन्टा बित्यो? 4 घन्टा बित्यो। कति घन्टा भयो? 8 4 12 घन्टा। बेलुका पनि 4 घन्टा लाग्छ होइन? जोड्नुहोस् कति घन्टा भयो? कति भयो? 16 घन्टा भयो। 24 घन्टामा माइनस अब कति घन्टा बाँकी रह्यो? 8 घन्टा बाँकी रह्यो। अब 8 घन्टामा ब्रस गर्ने, अनि त्यसपछि कपाल कोर्ने, मुख धुने सबै छुट्याउनु त कति राखौँ तपाईँहरूले भन्नुहोस्? हजुर हजुर, 1 घन्टा अलि नपुग्ला? ल 2 घन्टा राखौँ। ल त्यो 2 घन्टा। कति घन्टा बाँकी रह्यो अब? 6 घन्टा। अब हामीलाई थाहै हो, अब हामी नेपाली हौँ, एउटा केही भिडियो आयो भने सार्दा सार्दा आधी घन्टा 2 घन्टा गइसकेको हुन्छ, 1 घन्टा पनि थाहा नपाउने मान्छे हामी हौँ, हो कि होइन? त्यसलाई पनि छुट्याइदिनु पर्यो। कति घन्टा छुट्याउँ त्यसलाई? हजुर, ल 1 घन्टा, ल 1 घन्टा राखिदिनुहोस्। खासमा त त्यहीले धेरै लान्छ बरु, किचनमा बरु कम्ती जाला, त्यसले धेरै खान्छ। कति घन्टा बाँकी रह्यो? 5 घन्टा बाँकी रह्यो। ल 5 घन्टा बाँकी रह्यो। अरू के केमा खर्च हुन्छ समय भन्नुहोस् त? ल तरकारी किन्न जाँदा, ल्याउँदा, यता गर्दा उता गर्दा त्यो कति राखौँ? हिसाब गरौँ, कति राखौँ? हजुर हजुर, 2 घन्टा राखौँ होइन? कति घन्टा बाँकी भयो अब? 3 घन्टा। 3 घन्टामा पनि 1 घन्टा विविध खर्च भनेर राखौँ। 2 घन्टामा, जिन्दगीमा 2 घन्टा मात्रै हो तपाईँले असली तपाईँसँग समय। त्यही पनि डायबिटिज प्रेसर भयो भने बिहान बिहान दगुर्दा त 1 घन्टा 40 घन्टा के अरे 40 मिनट त्यहीँ बिताउनुपर्छ भन्छ। 1 घन्टा जीवनमा कति घन्टा रहेछ तपाईँसँग? जति तपाईँको उमेर हो त्यति इन्टु हान्नुहोस् त। स्कुल गएको, होमवर्क गरेको, त्यो सबै हिसाब किताब गऱ्यो भने हाम्रो हातमा समय बच्ने रहेछ त।
ल हेर्नुहोस्, यत्रो समय त हामी कसरी खर्च गरेका रहेछौँ, कसरी खर्च गरेका रहेछौँ। अनि हामीलाई 3 घन्टा प्रभुको घरमा बिताउँदाखेरि हम्मे हम्मे हुन्छ, हाई काटेर अत्यास लागेर कतिखेर होला जाने, कति लामो वचन देखाएको, कति गन्थन मन्थन सुनाएको, हामीलाई अत्यार लाग्छ। कहिले प्रभुको काम गर्ने भन्नुहोस् त, कहिले प्रभुको काम गर्ने? अब नेपालको औसत आयु कति हो? नेपालको औसत आयु कति हो? हजुर, 70 वर्ष। छैन त समय त छ जस्तो लाग्छ हजुरहरूलाई? मसँग त आत्तिए त। हामी कहिले आत्तिने? प्रभुको काम गर्न कहिले आत्तिने? प्रभुको सेवा गर्न कहिले आत्तिने? अब त मेरो समय गयो, माथिको निम्ति कहिले थुपार्ने, कहिले कसिने हामी? यो बडो सोचनीय कुरा होइन र? वास्तवमा हामीले त तपाईँ र मेरो जीवनको दिन गर्नुपर्ने हो। अब हामीले त हाम्रो जीवनका दिनहरू गर्नुपर्ने हो वास्तवमा भन्ने हो भने। तर आज हामी है बिन्दास प्रकारले हाम्रो जिन्दगीलाई हामी बिताउँछौँ। सङ्गति प्रभुको दासले राखिरहेका हुन्छन्। आज हामीलाई सङ्गति जान बोर लाग्छ, कति चर्को घाम छ, को जाओस्। अहिले त कस्तो समय त भाइ, यो अनलाइन गर्नु हुँदो रहेछ कि तपाईँले, धेरै अनलाइन नराखिदिनुहोस्, यो अनलाइनबाटै सुन्न पाइन्छ, किन जानु पऱ्यो भन्ने त बर्बाद छ नि। बुझ्नुभयो? कस्तो दुःखको कुरो हो। त्यही भएर हाम्रो जीवनका दिनहरू सके कि सकेनन्? सकिँदैछन् नि। अब कति वर्ष बाँचौँला? अब म वयस्क उमेरमा प्रवेश गरेँ, म अहिले 40 वर्ष भएँ। अब सुन्नुहोस्, 40 देखि लिएर 60 वर्षका उमेर समूहलाई के भनेर भन्छ? वयस्क भन्छ नेपाली सरकारले। 18 वर्षदेखि लिएर 40 वर्षसम्मकालाई के भन्छ? जवान भन्छ नेपाल सरकारले। 40 देखि लिएर 60 वर्षकालाई वयस्कहरू भन्छ। 60 वर्षदेखि माथिकाहरूलाई के भन्छ? वृद्धहरू भन्छ। त्यसो हो भने अब त म वृद्धमा त केही वर्षपछि त प्रवेश गर्दैछु त। अब मेरा जोसहरू त अब केही समयको लागि हो। हिजो हाम्रो भूपेन्द्र अङ्कलले भन्नुभयो क्या, अङ्कल हजुर पूर्व जानुहुन्छ के अरे नेपालव्यापी प्रार्थना सेवामा भनेर भने। अङ्कल त दाङतिर फर्किँदै हुनुहुन्थ्यो, उतातिर जानुहुन्न अङ्कल भनेर सोधेँ। जाने हो बाबु जाने भनेर भन्नुभयो। अनि जाने भनिसकेपछि अङ्कल अब फेरि तपाईँ त यतातिर जाँदै हुनुहुन्छ त भनेर भने। अँ त्यहाँ जानु पर्ला, शनिबार सेवा गरेर अनि उतातिर जानु पर्ला, अब त दिन त छैनन्, भोलि पर्सि आइया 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 भन्दै बस्नुपर्छ, त्यही भएर अहिले नै हो बाबु सेवा कुद्ने, सेवा जाने अहिले नै हो भन्नुभयो क्या। अनि त्यो कुराले मलाई साह्रै छोयो। साँच्चै हो, भोलि यस्ता दिनहरू पनि आउँछन्, भोलि यस्ता दिनहरू पनि आउँछन् है। आज हाम्रो दिन यसरी नै बित्दैछन्, यो गर्छु भन्दै त्यो गर्छु भन्दै जीवन बित्दैछ, त्यो जीवन बितेको थाहै छैन। यहाँ अङ्कलहरूलाई मैले सोधेँ भने पनि नि, अङ्कल तपाईँहरूको जीवन कसरी बित्यो भने, खै के गरेर बित्यो, हिजो जस्तो लाग्छ अहिले बुढो भएको थाहै पाएन। सायद यस्तै उत्तर आउँछ होला, सायद हामीले पनि यस्तै प्रकारको कुराहरू भन्छौँ होला। यसरी नै हाम्रो जीवन सकिँदैछ। अब हाम्रो दिनहरू गन्नुपर्छ प्रिय। हाम्रो जीवनका दिन कति दिन बाँच्छौँ हामी? अनि बाँच्ने दिनहरूमा पनि ल मानौ हामी 10 वर्ष बाँच्छौँ भने, 10 वर्ष बाँच्छौँ भने हामी एकचोटि कल्पना गर्नुहोस्, त्यसको लगभग लगभग आधा उमेर त सुतेर बिताउने रहेछ। बुझ्नुभयो? कति उमेर त किनमेलमै गरेर बिताउने रहेछ, ब्रस गर्दै कति घन्टा त दिन त त्यहाँ हामी बिताउने रहेछौँ। हाम्रो जीवनहरू यसरी गर्नु, हाम्रो हातमा उपयोगी समय थोरै मात्रै छ, थोरै छ। बस त्यही समयलाई ट्याक्क पक्रेर प्रभुको काम ट्याक्क गऱ्यो भने बल्ल माथि इनाम छ। न त त्यो समयलाई तपाईँ र मैले गन्न जानेनौँ भने नि, त्यो दिनलाई गन्न जानेनौँ भने नि स्वर्गमा त रित्तै पो पुग्छौँ त, रित्तै पो पुग्छौँ। त्यही भएर अब हाम्रो हातमा केही समय छ, नसम्झाउनुहोस्। यहाँ जवान मेरा भाइ बहिनीहरूलाई म सल्लाह दिन चाहन्छु, नभन्नुहोस् है मेरो उमेर अझै पनि बाँकी छ भनेर। मृत्युले जेठो कान्छो कसैलाई पनि भन्दैन, गर्भको बालकलाई पनि मृत्युले भन्दैन। तपाईँको जीवन मेरो जीवनभन्दा पहिला आउनु पनि सक्छ, सकिन पनि सक्छ। तपाईँहरूको जीवन तपाईँहरूको जीवन छिट्टै सकिनु पनि सक्छ। त्यसकारण अब हाम्रो हातमा कति समय छ हामीलाई थाहा छैन। अब त्यो समयमा के गर्नुपर्छ, बाइबलले के सल्लाह दिन्छ, आउनुहोस् त त्यो हेरौँ थोरै। उपदेशकको किताब 9 अध्यायमा आउनु। उपदेशक 9 अध्याय। 9 अध्यायको 10 पदलाई पढ्नु त।
तिम्रो हातले गर्नलाई जे भेटाउँछ,
तिम्रो हातले गर्नलाई जे कुरा भेट्टाउँछ नि,
त्यो आफ्नो शक्तिभर गर।
बुझ्नुभयो? आफ्नो शक्ति भएभरको शक्ति लगाएर गर्नुहोस् अरे के। अनि
किनभने चिहानमा, जहाँ तिमी जाँदैछौ,
चिहानमा एक दिन त्यो चिहानमा हामी पुग्छौँ।
कुनै काम, कुनै युक्ति,
कुनै काम, कुनै युक्ति पनि,
कुनै ज्ञान र कुनै बुद्धि छैन।
कुनै ज्ञान, कुनै बुद्धि त्यहाँ के गर्दैन, चल्दैन रे। बुझ्नुभयो? चिहानभित्र गइसकेपछि बुद्धि पनि चल्दैन, ज्ञान पनि चल्दैन, युक्ति पनि चल्दैन। चल्ने कहाँ हो? यहाँ हो, यहाँ। तेरो अहिले बहाना नगर्नुहोस्। जवान भाइ बहिनीहरू, आज बिहान हामीले हेरेका थियौँ बहानाको सम्बन्धमा। नुहले बहाना गर्यो? गरेन। दानियलले बहाना गरे? गरेन। अहिले सङ्गति ऊ टाढा रहेछ, गर्मी धेरै छ, तपाईँले बहाना नगर्नुहोस्। तपाईँसँग अहिले समय छ, शक्ति भरले प्रभुको सेवा गर्नुहोस्। तपाईँसँग सम्पत्ति छ, सम्पत्तिको भरले पनि सेवा गर्नुहोस्। तपाईँसँग ताकत छ, ताकतको भरले सङ्गति गर्नुहोस्, सेवा गर्नुहोस्। भोलि यस्तै दिन आउँछ, तपाईँले गर्छु भनेर पनि पाउनुहुन्न। त्यही भएर यहाँ उपदेशकले भन्छन्, जे तिम्रो हातमा छ त्यसलाई के गरेर गर? शक्तिभरले गर। त्यही भएर प्रिय हो, आज हाम्रो बल पाखुरामा हुँदा, ताकत आज हामीमा हुँदाखेरि आज सेवा गर्न हामी अल्छी मान्छौँ। सेवकाईको विषयमा हामी अल्छी गर्छौँ, प्रार्थनाको सेवकाईमा आउन हामी अल्छी गर्छौँ। तर दुःख लाग्दो कुरो, एक दिन यस्तो दिन आउँछ जुन दिन म सङ्गति जान्छु नि भने पनि जान पाउनु। त्यही भएर प्रिय, आज हामीले जिन्दगीलाई हामीले के गर्नुपर्छ? गन्नुपर्छ है। हाम्रो जिन्दगीलाई जब तपाईँ मैले गन्छौँ अनि यसलाई ठिक प्रकारले उपयोगी हामी गर्न सक्छौँ। अर्को कुरा पढौँ त, बाइबलले भन्छ है, एफिसीको किताब 5 अध्यायको 16 पदमा पढौँ। एफिसीको किताब 5 अध्यायको 16 पद पढ्नुहोस्, झट्टै पढिदिनुहोस्। समयलाई के गर्न नदियो? खेर। त्यही भएर अब हामीले हाम्रो समयलाई के गर्न दिनु भएन? खेर जान दिनु भएन। बुझ्नुभयो? यहाँ वृद्ध दाजु बुवाहरू हुनुहुन्छ, तपाईँहरूले पनि आफ्नो समयलाई तपाईँले खेर जान दिनु भएन है। यहाँ जवान हाम्रा भाइ बहिनीहरू हुनुहुन्छ, मेरा साथी सङ्गीहरू हुनुहुन्छ, तपाईँहरूले पनि आफ्नो जिन्दगीलाई खेर फाल्नु भएन। अब त्यही भएर बाइबलले भन्छ, समय खेर जान नदेऊ। अर्को पदलाई पनि पढौँ है, रोमीको किताब 13 अध्यायको 11-12 पदलाई पढ्नुहोस् त। रोमीको किताब 13 अध्यायको 11-12 पदलाई।
अनि समय चिन,
समयलाई चिन, चिन, चिनौ, एकछिन ल, समयलाई चिनौ। कहिले हो समयलाई चिनौ? यो समयलाई चिनेर पनि अझै पनि हामीसँग धेरै के अरे हातमा के छ, समय छ भनेर मक्खै परेर नबस्नुहोस् है। हाम्रो हातबाट समय निस्किन लागिसकेको छ। त्यही भएर समयलाई चिनौ, समयलाई खेर जान नदेऊ। पढ्नु त।
अब त निन्द्राबाट बिउजिने घडी आइपुगेको छ।
अनि
किनकि अहिले हाम्रो मुक्ति हामीले विश्वास गरेको समयभन्दा नजिकै छ।
नजिकै छ।
रात धेरै बितिसक्यो।
रात धेरै बितिसक्यो।
दिन नजिकै आइपुगेको छ।
दिन नजिकै आइपुगेको छ।
यसकारण अन्धकारका कामहरू फालौ र ज्योतिका हतियार भिरौ।
बुझ्नुभयो? म तपाईँलाई एउटा आइडिया दिन्छु है त, आइडिया दिन्छु। तपाईँको जिन्दगी अब थोरै छ भने त्यसलाई के गर्नुहुन्छ तपाईँले? के गर्नुहुन्छ? ल मानौ तपाईँको हातमा थोरै समय रहेछ, के गर्नुहुन्छ? हजुर, चिन्ताले चिन्ता चिन्ता गरेर बिताउनुहुन्छ? ला समय थोरै छ रोएर बिताउनुहुन्छ? के गर्नुहुन्छ?
म तपाईँलाई यसरी बुझाउँछु, बुझ्ने प्रयास गर्नुहोस्। मानौ मसँग पैसा कम छ भने त्यो पैसालाई मैले के गर्छु? पैसा गन्दै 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 गएँ, पैसा मेरो हातमा एकदम कम्ती रहेछ भने त्यो पैसालाई मैले के गर्छु? हजुर, के गर्छु भन्नुहोस् न। नै तपाईँ के गर्नुहुन्छ? तपाईँसँग पैसा एकदम कम्ती रहेछ त्यो पैसालाई तपाईँले के गर्नुहुन्छ? हजुर, के गर्नुहुन्छ? हजुरहरूलाई के छ आइडिया? पैसा तपाईँहरूसँग कम्ती छ भने त्यसलाई के गर्नुहुन्छ हजुरहरूलाई? हजुर, केही छ आइडिया? ल त्यसो भने मसँग छ के आइडिया, ल सुन्नुहोस्। मानौ मैले पैसा गन्दै गएँ गन्दै गएँ गन्दै गएँ, तर मसँग पैसा कम्ती छ भने, यो पैसा कम्ती भयो भने म तिनवटा चिज गर्छु। पहिलो, पैसा धेरै हुँदाखेरि म होटलमा पनि जान्थेँ होला, मोमो पनि खान्थेँ होला, चाउमिन पनि खान्थेँ होला, अनि अरू आफूलाई मनपर्ने कपडाहरू पनि किन्थेँ होला। तर मसँग अब पैसा कम्ती छ भने फर्स्टमा म होसियारीसँग के गर्छु? खर्च गर्छु। यदि तपाईँको जीवन पनि तपाईँको हातमा कम्ती छ भने अब तपाईँले पनि के गरेर बिताउनुपर्छ? होसियारीसँग जीवन बिताउनुपर्छ। पाप गर्दै, पापमा लुटुपुटु हुँदै, त्यसरी तपाईँले जिन्दगी बिताउने होइन है। लास्टमा मैले एउटा कथा पनि भन्छु, त्यो कथाबाट तपाईँले बुझ्नुहुन्छ। पहिला कुरा त के गर्छु म? पैसा कम्ती छ भने त्यसलाई होसियारीसँग, एकदम बुद्धिमानीसँग, विवेकपूर्ण प्रकारले त्यो पैसालाई म के गर्छु? युज गर्छु। सेकेन्ड कुरा, मसँग पैसा कम्ती छ भने म सबैभन्दा पहिला प्रायोरिटी जे कुरामा हुन्छ त्यो कुरामा म खर्च गर्छु। जस्तो चामल होइन, ग्यास होइन, बिजुलीको बत्तीको बिल तिर्ने, पानीको बिल तिर्ने, अनि त्यसपछि के गर्छु अरू? मोबाइल फोनहरू गर्नु पर्यो, रिचार्ज गर्ने, यति गर्छु। तरकारीहरू यता, दालहरू किन्ने यता गर्छु। जे कुरा महत्त्वपूर्ण छ त्यो पैसा म के गर्छु? खर्च गर्छु। त्यसलाई हाम्रो जीवनको पनि मैले किन तपाईँलाई भनेको छु, जसरी हामीले पैसालाई युज गर्न सक्छौँ नि, हामीले त्यसरी नै हाम्रो जिन्दगीलाई पनि प्रयोग गर्ने हो के। हामी एउटा पैसालाई चलाउन जान्दछौँ भने हाम्रो जिन्दगीलाई चलाउन किन नजान्ने र? त्यस कारण हामीले जसरी पैसालाई युज गर्न जान्छौँ भने हाम्रो जिन्दगीलाई पनि त्यसरी पनि युज गर्नुपर्छ। त्यहाँबाट पहिलो कुरो हामी के गर्छौँ? होसियारीसँग खर्च गर्छौँ। दोस्रो कुरो, पैसालाई प्रायोरिटीका आधारमा खर्च गर्छौँ। त्यही भएर अब हाम्रो जीवन कम्ती छ भने अब हाम्रो जीवनमा पाप गरेर, कुरा काटेर, पाप थुपारेर, ए हलाने यस्तो, ढिस्का यस्तो, यो कुरा काट्दै यसरी जीवन बिताउने होइन। अब हामीले एका दुस्राको निम्ति प्रार्थना गरिदिएर कसैले कुरा काट्न गरेर, नानी कुरा नगर, प्रार्थना गर्नुपर्छ, किन मलाई पाप बोकाउँछु, सुनेर पनि मैले किन पाप गर्ने, कुरा नगर, उतै जाऊ, म प्रार्थना गरिदिउँला पऱ्यो, जाऊ भनिदिनु पर्यो। होसियारीसँग जीवन बिताउनु पर्यो, पहिलो कुरो। दोस्रो कुरो के? प्रायोरिटी दिनु पर्यो। प्रार्थना। मिरियमले के कुरालाई प्रायोरिटी दिन्? मार्थाले के कुरालाई प्रायोरिटी दिन्? मार्थाले खानाहरू बनाउने कुरालाई प्रायोरिटी दिन्। त्यही भएर प्रभुले के भन्नुभयो? तिमी धेरै कुराको चिन्तित हुन्छौ र तिमी के गर्छौ? आत्तालिन्छौ भनेर त्यहाँ लेखेको छ। चिन्ताले मान्छेलाई अत्याउने हो। त्यसै कारणले गर्दा हामी यी कुरातिर लाग्ने होइन। अब हामी मिरियमले जस्तो संसारका कुराहरूतिर होइन, अब हामीले के गर्ने? प्रभुका वचनहरूतिर सुन्ने, त्यतातिर ध्यान दिने। बल्ल यो कुरालाई, प्रभुको वचन सुन्ने कुरालाई प्रायोरिटी दिनु पर्यो। अनि लास्टमा के हुन्छ? होसियारीसँग खर्च गर्छु, प्रायोरिटीमा जे जे महत्त्वपूर्ण छ, आवश्यक छ, त्यही कुरामा खर्च गर्छु। खर्च गर्दा गर्दा अलिकति पैसा बच्यो भने त्यसलाई म के गर्छु? तपाईँहरू के गर्नुहुन्छ? के गर्नुहुन्छ हजुरहरू? हजुरहरूले के गर्नुहुन्छ भन्नुहोस् त? बचत गर्ने? गुड। थोरै पैसा बचत भयो भने त्यसलाई के गर्छु म? इन्भेस्ट गर्छु, लगानी गर्छु। त्यसलाई बचत गरेर हुन्छ कि त्यसलाई के गरेर हुन्छ कि लगानी गर्छु।
त्यही भएर मेरो जीवनमा पनि अब मेरो जीवन कहिले सकिन्छ थाहा छैन। म जाँदा जाँदै पनि मेरो जीवन सकिन सक्छ, मृत्युको खबर तपाईँहरू कहाँ आउन पनि सक्छ। तर याद गर्नुहोला, मेरो जीवन अब थोरै छ भने जानेर मैले होसियारीपूर्वक खर्च गर्छु। कसैको कुरा काटेर, ब्याकबाइटिङ गरेर, फलानु यस्तो, ढिस्कानो यस्तो, म यो पक्षको, म त्यो पक्षको, ए यिनीहरू यस्ता हुन्, ओ तिनीहरू त्यस्ता हुन्, अब यतातिर केही लाग्दिनँ। सोझो इमान्दारपूर्वक मलाई दिएको जिम्मालाई म सम्झिन्छु, मेरो मण्डलीप्रतिको भूमिका के हो त्यो सम्झिन्छु, अनि त्यसअनुसार मेरो जीवनलाई के गर्छु, यापन गर्छु। दोस्रो कुरो, मैले प्रायोरिटी राख्छु। प्रभुका वचनभन्दा बाहिरी कुरा सुन्दिनँ, मान्छेका कुरा सुन्दिनँ, मान्छेका विभाजनका कुरा सुन्दिनँ, म प्रभुका वचनका कुराहरू सुन्छु। यो कानले त्यो कुरालाई प्रायोरिटी दिन्छ। अब लास्टमा इन्भेस्टमेन्ट, मेरो जीवनमा मैले मेरो शक्ति, मेरो बुद्धि, मेरो हरेक कुरा म प्रभुको सेवकाईको निम्ति इन्भेस्ट गर्छु। मसँग पैसा छ, म दिन्छु। मसँग कपडा छ, कसैसँग छैन, त्यो पनि म उनीहरूलाई दिन्छु है। म लगानी गर्छु प्रभुका लोकहरूलाई दिएर। जे जति तिमीले यिनीहरूलाई गर्यौ त्यो कसलाई गर्यौ? मलाई गर्यौ। प्रभुका लोकहरूलाई इन्भेस्ट गर्नु, प्रभुको लोकहरूलाई दिनु, यो प्रभुलाई दिएको बराबर हो प्रिय। बुझ्नुभयो कुरा? कस्तो दामी कुरा हामी प्रभुको वचनमा पाउँछौँ क्या। यसरी म इन्भेस्ट गर्छु। मलाई अलिकति केही पैसा छ भने म प्रभुका जनहरूलाई सेवा गर्छु, दिन्छु म उनीहरूलाई है। हाम्रो हुन त यस्ता व्यक्तिगत कुराहरू गर्नु राम्रो त होइन, तर पनि प्रभुको महिमाको निम्ति म भन्छु, हामी जुम्लामा कति नै भेटी उठ्छ र, तर प्रभुको घरमा आउनेहरूले एक छाक भए पनि मासु खाउन् भनेर हामी खुवाउँछौँ क्या। ऋण गरेर पनि खुवाउँछौँ हामी प्रभुको घरमा आउनेहरूले। म अघाएँ है, म टन्न अघाएँ प्रभुको घरमा आएर खाना पाएँ भनेर ढुक्क खाना खाएर टन्न अघाएर जाउन् उनीहरू। यो हामीले सोच राख्छौँ। बुझ्नुभयो प्रिय? यस कारणले आज हामीले यो कुरालाई ध्यान दिनुपर्छ, हामी शक्तिभरले गर्नुपर्छ। म एउटा उदाहरण बताउँछु अनि म सक्छु है, अलिकति 2-4 मिनट बढी होला, म माफी चाहन्छु। आउनुहोस् त, हामी एउटा पद पढौँ। लुकाको किताब 12 अध्यायमा आउनुहोस्। लुकाको किताब 12 अध्याय, यसको एउटा खण्डलाई हामी पढौँ। 12 अध्यायको 16 पदबाट हेर्नुहोस्।
अनि उहाँले
एकछिन ल, पढिदिनुहोस् त 20 पदलाई।
तर परमेश्वरले त्यसलाई भन्नुभयो, हे मूर्ख,
हे मूर्ख,
आज राति नै तेरो प्राण तँबाट फिर्ता लिनेछ।
हजुर,
तब ती थोकहरू जो तैँले जोहो गरेको छस्, कसका हुनेछन्?
हजुर, हजुर, अब सुन्नुहोस्, अब यो घटनाक्रम कस्तो छ म सरसर्ती पढ्दै बताउँछु, हजुरहरूले सुन्नुहोस् है ध्यान दिएर। मैले हजुरहरूलाई पढ्न लगाए पनि धेरै टाइम लाग्ला जस्तो लाग्यो, हजुरहरूले सुन्नुहोस्। 16 पदमा म पढ्छु। यहाँ यस्तो लेखेको छ, कुनै एउटा धनवान मानिसको जमिनले प्रशस्तै उब्जनी दियो अरे। प्रशस्तै उब्जनी हुनु भनेको श्राप हो कि आशिष हो? पुरानो नियम व्यवस्थाको 28 अनुसार आशिष हो। आशिष हो कि होइन? ल मानौ तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनु भएको होला रे, तपाईँ के गर्नुहुन्छ? सबभन्दा पहिला के गर्नुहुन्छ भन्नुहोस् त? म चाहिँ सबभन्दा पहिला के गर्थेँ भने, यदि मलाई प्रभुले यस्तै प्रशस्त आशिष दिनुभयो भने सबभन्दा पहिला घुँडा टेकेर प्रभु तपाईँलाई लाख लाख धन्यवाद, मैले प्रभुलाई धन्यवाद दिन्थेँ। त्यसपछि प्रभुको भाग मैले छुट्याउँथेँ, दसौँ अंश छुट्याउँथेँ, यति चाहिँ मैले गर्थेँ। तर यो मान्छेलाई हेर्नुहोस् त, यस्तो परमेश्वरले आशिष दिनुभएको छ, यो मान्छे धन्यवादी भएको छ? छैन। त्यही भएर यो मान्छेलाई के भन्नुभएको हो? मूर्ख भन्नुभएको। त्यही भएर तपाईँ र म पनि हाम्रो जीवनको अब जति दिनहरू छन्, यो दिनहरू परमेश्वरलाई धन्यवाद दिँदै बिताउने दिनहरू हुन्। प्रभु मलाई आज एक दिनको आयु दिनुभयो है, तपाईँलाई धन्यवाद। आज त्यो मर्ने मानिसहरूको लिस्टमा म पनि परिनँ है, म परिनँ नि प्रभु, तपाईँलाई धन्यवाद। यो धन्यवाद दिँदै यो वर्ष के गर्नुपर्छ हामीले? यो हामीले बिताउनुपर्छ। दोस्रो, तपाईँसँग केही छ भने तपाईँले प्रभुको भाग तपाईँले दिनुपर्छ है। यति नै बोलेँ, अब धेरै बोलिनँ।
17 पदमा हेर्नुहोस् त। अनि त्यसले यसो भन्दै मनमा नै विचार गर्यो, म के गरौँ, किनकि मसँग मेरा अन्न राख्ने ठाउँ नै छैन। तेस्रो कुरो म के गर्थेँ भने पहिला धन्यवाद दिन्थेँ, प्रभुको भाग छुट्याउँथेँ। तेस्रो नम्बरमा मेरो बुवा, मेरो आमा, मेरो श्रीमती है सबैलाई राखेर सोच्थेँ, मसँग त यति धेरै सम्पत्ति भयो, अब के गरौँ हो, तिमीले के सल्लाह गर्छौ, के भन्छौ, सबैलाई सोधेर मैले गर्थेँ। त्यति गर्दा पनि अझै उपाय निस्केन भने प्रभुका दासहरूलाई सोध्थेँ। तर यो मान्छेले त कसैलाई सोधेको छैन, कसैसँग सल्लाह मागेको छैन, कसैसँग सल्लाह लिएको छैन। त्यही भएर अब तपाईँ र मेरो बाँकी दिन जति हामीले बिताउँछौँ यो संसारमा, हामी एउटा सल्लाहमा जीवन बिताउँ। तपाईँले केही गर्दै हुनुहुन्छ भने प्रभुका दासहरूसँग सल्लाह गर्नुहोस्, एउटा परिवारसँग तपाईँले सल्लाह गर्नुहोस्, आफ्नो जीवनलाई तपाईँले त्यसरी बिताउनुहोस्। यो मान्छेले त त्यसरी बिताएन, उसले आफ्नो मनले जे चाह्यो त्यही कुरा गर्नु। श्रीमतीलाई पनि थाहा छैन, श्रीमानलाई पनि थाहा छैन, इभन प्रभुलाई पनि थाहा छैन यो मान्छेले के गर्दैछ। उसले भन्छ मेरो मनमा म के गर्छु अरे सोध्छु, मेरो मनलाई म सोध्छु। उसले के भन्छ? मेरो मनमा मैले भन्छु, उसले यहाँ भनेको छ है। यस कारणले गर्दा हेर्नुहोस्, आज हामीले यो कुरालाई बुझ्नुपर्छ, आज हामीले यो कुरालाई ध्यान दिनुपर्छ। के भन्दाखेरि चाहिँ आज हामीले है यो मूर्ख मान्छे जस्तै कसैको सल्लाह बेगर है नगर्ने नचल्ने है आज यस्तो तपाईँमा के गर्नु हुँदैन, हुनु हुँदैन है। अनि 18 पदमा के भन्छ? अनि त्यसले भन्यो यस्तो, म यसो गर्नेछु, म आफ्ना ढुकुटीहरू भत्काउनेछु, ठुला ठुला बनाउनेछु, त्यहाँ म आफ्ना सबै अन्न र मालहरू के गर्नेछु, राख्नेछु। यो मान्छेले अन्नहरूलाई के भन्छ भन्नुहोस् त? अन्नलाई के भन्छ भन्नु न, पढौँ त यो पद फेरि पढिदिनुहोस् त 18 पद।
अनि त्यसले भन्यो, म यसो गर्नेछु, म मेरा ढुकुटीहरू भत्काउनेछु,
हजुर, मेरा ढुकुटीहरू अनि
र झन ठुला ठुला बनाउनेछु, अनि त्यहाँ म मेरा सबै अन्नहरू
मेरा मेरा अन्न, अरू कसको होइन, अन्न कसको? मेरो हो, मेरो अन्न, मेरो ढुकुटी। अयुबले के भन्छ? परमप्रभुले दिनुभयो, परमप्रभुले लानुभयो, परमप्रभुको नाम के होस्? धन्य हो। उसले कसले दिएको यो? परमेश्वरले दिनुभएको होइन। परमेश्वरले दिनुभएको भने उसले मेरो भन्न मिल्छ? आज तपाईँका छोराछोरी कसका हुन्? परमेश्वरका हुन्। कसले दिएको? परमेश्वरले दिएको। तपाईँसँग सम्पत्ति जो छ त्यो कसले दिएको? परमेश्वरले दिएको है। अनि यहाँ यो मान्छेले भन्छ मेरो भन्छ। अनि यहाँ तल तपाईँले देख्नुहुन्छ 19 पदमा यो मान्छेले यत्रो दुःख गरेर, तपाईँले 16 पदबाट पढ्दै आउनु भने त्यो मान्छेले एकचोटि पनि प्रभुको नाम लिएको छ? लिएको छैन। यो मान्छे कमाउनुमा यति व्यस्त भएछ, प्रभुलाई पनि भुलेछ। प्रिय, यस्तो प्रकारले पनि बेहोसी प्रकारले नकमाउनुहोस्। सङ्गतिलाई भुलेर, प्रार्थनै गर्न भुलेर, सङ्गतिमा लाग्नै भुलेर तपाईँले यसरी पनि नकमाउनुहोस्। यस्तो कमाएको पनि कुनै आशिष छैन। यो मान्छेले प्रभुलाई भुलेर कमायो, प्रभुलाई याद नगरेर कमाएको छ, प्रभुको नामै लिएको छैन। अनि के भन्छ पढ्नुहोस् त 19 पद।
अनि म मेरो प्राणलाई भन्नेछु, हे प्राण, तँसँग धेरै वर्षका लागि राखिएका थुप्रै सम्पत्ति छन्, आराम गर, खा, पी र आनन्द गर।
हजुर, यो मान्छेको कमाउने मकसद के हो? के यसको मान्छेको कमाउनुको उद्देश्य के रहेछ? खाने पिउने मोज गर्ने, आनन्द गर्ने भनेर लेखाएको छ। यसको खास मिनिङ भनेको मोज गर्ने हो क्या, रिल्याक्स गर्ने। कमाउनुको उद्देश्य त के छ गरे यसको? ठुलो घर बनाउने, राम्रो राम्रो बेडहरू गर्ने, छोराछोरीको बिहेदान गरिदिने, अलिकति आरामदायक तरिकाले जिउने। उद्देश्य के हो? आरामदायक जीवन। ल हेर्नुहोस्, यो मान्छेले कमायो कमायो कमायो, खाने बेलामा परमेश्वरले के गर्नुभयो? ए बाउ, ए बाउ, आऊ माथि, खाना पायो भन्यो होला, हो एकै गाँस खान्छु, एकै सास पनि अट्केको थियो होला, एकै गाँस खान्छु के प्रभु भनेको थियो होला। खाना पनि के गर्नुपर्छ? परमेश्वरले दिनुपर्छ। यो उपदेशकमा लेखेको छ, धेरै पद देखाउँदाखेरि मेरो टाइम लस हुने भएको भएर उपदेशकमा लेखेको छ, खाना पनि कसले दिनुपर्छ भने परमेश्वरले दिनुपर्छ। उद्देश्य परमेश्वरको नामलाई भुलेर, सङ्गतिलाई भुलेर कमाउनुको उद्देश्य त के रहेछ? मोजमजा पो गर्न रहेछ। प्रभुले बोलाउनु आज राति नै आयो, सायद भोलिबाट खान्छु भनेको थियो होला, भोलि बिहानबाट भोज सोज गरेर खान्छु भनेको थियो कि के भनेको थियो कि, आज नै आइज भनेर प्रभुले बोलाउनु भयो। त्यो मान्छे आज नै के गर्नु पर्यो? जानु पर्यो। जुन चिज जसले जोहो गरेका छन् त्यो चिज उसले खान पाएन, अरूले खाइदिने भयो, अरूले खाइदिए। के गर्नुहुन्छ तपाईँले? घोटिएर काम गरेर सम्पत्तिको थुप्रो लगाएर के गर्नुहुन्छ? जुन थुप्रोमा अरूले खानेछन्, जुन सम्पत्ति तपाईँले प्रभुको निम्ति युज नगरेर, प्रभुको कामको लागि युज नगरेर तपाईँले जोहो गर्नुभएको चिज अरूले तपाईँलाई उडाइदिनेछन्। त्यही भएर यो मान्छेलाई के भन्छ? मूर्ख प्रभुले भन्नुहुन्छ। त्यही भएर अब हाम्रा दिनहरू, हाम्रा रहल दिनहरूलाई धन्यवाद दिँदै, प्रभुको भाग छुट्याउँदै है, अनि प्रभुको सल्लाहमा हिँड्दै, अनि त्यसपछि गएर प्रभुको सबै थोक प्रभुको भनेर जानेर हाम्रो उद्देश्य हामीले मोजमजा मात्र गर्ने होइन, प्रभुको कामलाई ध्यान दिएर यदि हामी अगाडि बढ्यौँ भने हाम्रो जीवन एउटा सार्थक प्रकारले बित्छ, एउटा अर्थपूर्ण प्रकारले बित्छ। त्यसैले मोशाले भन्छन्, प्रभु तपाईँले मेरो दिनहरूलाई गन्न सिकाउनुहोस्, मेरो दिन छोटो मैले थाहा पाएँ भने त्यो छोटो दिनमा मेरो हृदय कहाँ लागोस्? ती कुराहरूमा लागोस् है। त्यही भएर प्रिय, अब हामीले हाम्रो जिन्दगीका दिनहरू गर्न सिकौँ। अब हाम्रो हातमा कति दिन छ त्यो दिनलाई यो मान्छेले मूर्ख प्रकारले उपयोग गर्यो, उसले दिनमा कमाएको चिज पनि उसले खान पाएन भनेदेखि हामीले मूर्ख प्रकारले हाम्रो जीवनहरू नबिताउँ, हाम्रो मूर्ख प्रकारले हाम्रो जीवनहरूलाई खर्च नगरौँ। एउटा बुद्धिमानीपूर्वक है प्रभुको महिमाको लागि जिउँदै हाम्रो जीवनहरूलाई हामीले बिताउनुपर्छ। निश्चय नै प्रभुले हामीलाई आशिष दिनुहुनेछ। कारण प्रभुले हामीलाई सहायता गरेका हुन् कि साँच्चै नै हाम्रो जीवनलाई हामीले गर्न सकौँ, मोशाले जस्तै अनन्त परमेश्वरलाई देख्न सकौँ, क्षणभङ्गुरको मान्छेलाई देख्न सकौँ, हाम्रो जीवनलाई गर्न सकौँ र जीवनलाई एउटा बुद्धिमानीपूर्वक हामीले के गर्न सकौँ, निर्वाह गर्न सकौँ। प्रभुले वचनमा आशिष दिएका हामी यति राख्छौँ।